भोलि 9 जुलाई 2025को दिन दार्जिलिङ पहाड बन्द हुने छैन। जुन चाहिँ वामपन्थी सङ्गठनहरूले भारतव्यापी हडतालको जुन चाहिँ आह्वान गरेको छ, यसले पश्चिम बङ्गाल अनि विशेष गरेर दार्जिलिङ पहाडमा यसको कुनै असर पर्ने छैन। म सम्पूर्ण दार्जिलिङ पहाडको अति आदरणीय दाजुभाइ, दिदीबहिनी, श्रमजीवी, विभिन्न कर्मचारी, सबैजनालाई आम अति आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छौँ। पहाड पटक पटकचोटि 2017भन्दा अगाडि पहाड बन्द भइरहन्थ्यो र अहिले 2017देखि 2025को बिचमा दार्जिलिङ पहाडमा अहिले कुनै मान्छेले बिर्सिसकेको छ यो बन्दलाई लिएर। बन्द कुनै समाधान होइन। यो भारत सरकारको धेरै प्रकारको जनविरोधी नीति छ। यो नीतिलाई हामी आम जनताले हेरिरहेको छौँ। भारतीय जनता पार्टीले जुन प्रकारको देशमा ग्यासको दाम बढिरहेको छ, पेट्रोलको दाम बढिरहेको छ, डिजेलको दाम बढिरहेको छ, यो सदनमा बसेर लडाइँ गर्ने कुराहरू हो। हाम्रो माननीय मुख्यमन्त्री ममता ब्यानर्जी, जो चाहिँ हाम्रो राज्यको माननीय मुख्यमन्त्री हुनुहुन्छ, उहाँ प्रत्येकचोटि नै यो बीजेपीको जनविरोधी नीतिलाई उहाँले विरोध गरिराख्नु भएको छ। यो बन्द नै ठुलो कुरा होइन र एक दिन बन्द हुँदाखेरि सम्पूर्ण राज्य र देशमा धेरै क्षति भएको हुन्छ र त्यसै कारण दार्जिलिङ पहाडमा भोलिको बन्द कुनै पनि हालतले बन्द हुने छैन र दार्जिलिङ पहाडको शान्ति, विकास, रोजगारको निम्ति भारतको केन्द्र सरकार एकदमै पहाडप्रति चिन्तित छैन। यदि चिन्तित छ भने राज्य सरकारले नै आज सबै कुराहरू गरिरहेको छ र म विशेष गरेर आह्वान गर्न चाहन्छु भोलि गाडी चालकहरूलाई, विभिन्न कर्मचारीहरूलाई, विभिन्न सरकारी कार्यालयहरूलाई, विभिन्न श्रमजीवीहरूलाई कि सधैँ जस्तो नै भोलि सम्पूर्ण रूपमा पहाड खुल्ला हुनेछ। दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट पनि हामी आह्वान गर्न चाहन्छौँ कि भोलिको बन्दलाई तपाईँहरूले समर्थन नगरिदिनुहोस् र हाम्रो बिहानदेखि नै हाम्रो विभिन्न ठाउँमा हाम्रो साथीभाइहरूले तपाईँहरूलाई विभिन्न कुराको असुविधा भएको ठाउँमा हामी पूर्ण रूपमा तपाईँहरूसँग हुनेछौँ। धन्यवाद।